र यो ड्रेन चाहिँ अहिले यो भविष्यलाई चाहिँ अलिकति राम्रोसँग यो बस्तीवासीलाई राम्रोसँग व्यवस्थापन गर्ने हिसाबले चाहिँ यहाँको जनताहरू सगरमाथा टोल विकास संस्था, समावेशी टोल विकास संस्थाका प्रतिनिधिहरू सहित बसेर यो काममा चाहिँ आफै खटेर चाहिँ काम गरिराख्नु भएको छ भने मिस्त्रीलाई र सहयोगीहरूलाई हामीले सामान्य ज्यालाहरू पनि हामीले उपलब्ध गराएको अवस्था छ त्यही बजेटबाटै। उहाँ चाहिँ हाम्रो समावेशी टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, आसमाया राई हुनुहुन्छ। उहाँ बिहान लगभग लगभग 7 बजीदेखि काम सुरु हुन्छ, 6:30 बजे उहाँ यहाँ आइपुग्नुहुन्छ। र यहाँ पानी थाप्नेदेखि लिएर यहाँ अनुगमन, यहाँ हेर्ने सबै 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 यो काम उहाँको अहिले ह्यान्डओभरमा काम भइरहेको छ। जनता सक्षम भएर जनताले नै अगुवाई गरेर काम गर्ने हो भनेदेखि यति राम्रो विकास हुँदो रहेछ, यति राम्रो समाज परिवर्तन हुँदो रहेछ। यो चाहिँ हामीले भन्नुभन्दा पनि यथार्थ विषयले देखाउँछ। आज यो ड्रेन हामीले सुरु गरेको कति दिन पो भयो म्याम?
रात 13 दिन।
आज 13 दिन भयो। आज ड्रेन सुरु गरेको 13 दिन भयो। जेसिबी खनाइसहित नै 13 दिन होला होइन?
जेसिबी खनाएको अलिकति एक दिन अगाडि हो।
एक दिन अगाडि काम सुरु भएको चाहिँ 13 दिन भयो भनेपछि अब यहाँ हेर्नु स्ल्याब पनि रेडी।
हजुर, एक दिन 13 दिन। 7 बजीसम्म गरेर सकेर 7 बजी गएको यो हिजो बेलुकी हामीहरू यहाँ 7 बजी सकेर 7 बजी गएको नि।
अब राति 7 बजी हेर्नु त
जोस मेयर साहबले यहाँ जनताहरूको होइन अब राय सल्लाह बुझ्नु भएछ, यहाँ एकदमै भल बाढी नै पस्नु भनेपछि त पीडित हुनुहुँदो रहेछ नि त यहाँको जनताहरू त।
होइन होइन यस्तो मेयर साहब भनेपछि कस्तो हो भनेदेखि जुन त्यो मरेको मूर्तिलाई पुज्नुभन्दा पनि जिउँदो मूर्तिलाई पुज्नु चाहिँ राम्रो मेरो बुझाइमा।
मनोज भट्टराई दाई दुई कार्यकाल हुनुहुन्छ वडा अध्यक्ष, उहाँले किन पहल गर्नु भएन यो कहिले?
खै अब त्यो विषय त्यतातिर चाहिँ अलिकति म जान पनि चाहिनँ, फेरि अब यो चाहिँ अलिकति डाँडा घोप्पा
फेरि आफ्नो पार्टीको मान्छेको बारेमा चाहिँ बोल्नै चाहन्नुहुन्न कि डराउनुहुन्छ कि के हो तपाईँ?
होइन, बोल्न होइन होइन डराएको भन्दा पनि
लोकतन्त्रमा त बुलन्द आवाज उठाउनु पाइन्छ त सर।
मनोज भट्टराई चाहिँ तपाईँको पार्टीको हो?
होइन, यस्तो होइन,
पहिले
पहिले पार्टी चेन्ज गर्नुभएको अहिले चाहिँ
अब
हाम्रो
तपाईँले?
होइन यस्तो छ।
मनोज सरको कुरो गर्नुभयो तपाईँले।
हजुर
हाम्रो मनोज सर भनेको गुड हो। अनि हेर्नुहोस्, मनोज सरले यति प्रगति यहाँ हाम्रो लागि गर्नुभएको छ नि, अहिले उहाँले पनि त्यस्तै गर्दै हुनुहुन्छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
अब यहाँनिर के छ भनेदेखि अब यहाँनिर अहिले के छ भनेदेखि हामीले यसरी अब मनोज सरले के गर्नुभयो के गर्नु भएन त्यतातिर हामी जानु पनि हुँदैन। त्यो अब बितेको कुराहरू अब समस्या भएको छ
जनप्रतिनिधि हो नि त जनताहरूको।
होइन, जनप्रतिनिधि त हो, तर अब यो विषयमा यहाँको जनताहरू यहाँको साथीभाइहरू जानुभयो कि जानु भएन होइन, भन्नुभयो कि भन्नु भएन त्यो मलाई थाहा भएन।
यहाँ मान्छे उहाँ ढल्न आँटिरहेको।
तर कुरा चाहिँ कसैले सुनवाई गरिदिएन। के गर्ने, भलबाढी पसेको चाहिँ यस्तो अवस्था छ भनिसकेपछि मेयरज्यूसँग चाहिँ हामी ठोकिएको चाहिँ हो।
मेयर साम्पाङ कस्तो लाग्छ हजुरलाई?
एकदम म चाहिँ उहाँको बिग फ्यान हो।
Big fan
हजुर, तर मेरो चाहिँ अब क्षेत्र अधिकारभित्र पर्नुहुन्न। मेरो अब जुन भोट लिस्टमा चाहिँ उता बरा नगरपालिका हजुर, त्यो हुनाले चाहिँ अब भोट चाहिँ हाल्नु पाइएन जस, तर फलो चाहिँ गरेको छु मैले धेरै नै।
बरा पर्नुभयो है, एकदम राम्रो गर्नुभएछ है तीव्र गतिमा।
राम्रै नै छ। अब हामीहरूले माथि यो जस्तै यहाँनिर धेरै भल बाढीले अलिकति भित्र बस्तीलाई अलिकति असर गर्ने डुबान भयो होइन।
डुबान हुने अरे वर्षैपछि। हजुर
डुबाउ भएको कारणले चाहिँ हामीहरूले माग गरेर चाहिँ माथि नगरपालिका मेयर कोषदेखि चाहिँ बजेट माग गरेर चाहिँ खटिरहेको छौँ।
यहाँ मनोज भट्टराई दाइले केही सहयोग गर्नु भएन? दुई दुईचोटि दोहोरिएर आउनुभयो त वडा अध्यक्षमा।
दोहोरिएर त आउनु भएको छ, उहाँको उहाँकै ठाउँमा गरिराख्नु भएको छ होइन। तर यहाँ चाहिँ हामीहरूले
तपाईँहरूको पनि त जनप्रतिनिधि हो नि त, भोट त लाउनु भयो नि।
जनप्रतिनिधि नै हो। अब उहाँले जितेपछि सबैले दिएकै भन्नुपर्छ उहाँलाई नै। अब त्यो त त्यही हो, त्यसै म चाहिँ त्यो भन्छु है। अब उहाँ प्रतिनिधि हो होइन।
हजुर हजुर
अब दिउन त भन्ने कुरो नदिएको भए कहाँ कसरी जित्नुहुन्छ त उहाँले होइन।
हजुर
दिएर त जित्नु भयो नि त उहाँले।
तपाईँहरूको त यहाँ डुबान हुँदो रहेछ है, डुबान।
डुबान यहाँ त तपाईँको यो सर्तो खोला साउन असार साउन भदौमा चाहिँ तपाईँको एकदमै ओहोर लिएर आउँछ।
हजुर
अनि मेन कुरो हाम्रो कमजोरी के भयो भने यो पहिला यो हर्नी खोलाको कलपट चाहिँ रोड विभागले एउटा मात्रै रिङ त्यो होम पाइप राखिदियो होइन, होम पाइप राख्यो।
हजुर
फेरि हाम्रो यो पटनाली बस्तीले चाहिँ हाम्रो खाने पानी यो दर्ता भएको नि त्यो कुलो छ, त्यो कुलो पछि पनि आउने, फेरि माथि खैरेनीमा त्यो अहिले त्यो ढुङ्गा पेल्ने क्रेसर मेसिन भएकोबाट पनि पानी तपाईँको खोला सर्दो खोला यता भङ्गाल छुटेर पस्छ, पसेपछि कुलोबाट पनि आउँछ।
हजुर
अनि त्यताबाट बढी भएको त्यो भित्र पाखाको पनि जम्मा भएर अनि यता आउने गर्छ। अनि।
यो नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा टेलिफोन मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 पटनालीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले मेयर हर्क साम्पाङज्यूको मेयर भिजन कोषबाट चाहिँ यहाँनिर केही बजेट छुटाउनु भएको रहेछ। त्यही भएर उहाँहरूले यहाँनिर अहिले ड्रेन बनाउने काम धमाधम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको आएर तपाईँहरूलाई प्रत्यक्ष जस्तोको तस्तै भिडियोमा कोही गराइवरी देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सर, हजुरलाई स्वागत छ।
हजुर हजुर सर, नमस्कार। हजुर,
यो मेयर भिजन कोषबाटै बन्दै गरेको हो कि के छ?
यो मेयर भिजन कोषबाटै हो सर। म तपाईँलाई अलिकति यथार्थ विषयतिरै म लिन लान चाहेँ।
हजुर
यहाँ चाहिँ तपाईँको यहाँ पर एउटा हरिण खोला भन्ने खोला छ, सर्दु खोलादेखि अलिक वरतिर, त्यहाँको चाहिँ ठुलो त्यो चाहिँ खोलै यहाँनिर आउँछ बर्खामा, अनि आउँछ।
हजुर, खोलाई,
अनि यो चाहिँ यस्तो थियो सर, यहाँ चाहिँ होम पाइप लगाएको रहेछ। यो होम पाइपबाट चाहिँ त्यो खोला चाहिँ यतातिर थियो। यहाँ अहिले एउटा सानो यो पक्की घर बन्दैछ, यहाँ एउटा घर छ, एउटा चाहिँ घर थियो यो पहिले, यो चाहिँ काठको खम्बाहरू भएको घर थियो।
हजुर हजुर,
अनि यो खोला चाहिँ यताबाट आइसकेपछि यो पुरै डुबान,
डुबान है, घर बस्ती,
पुरै डुबान नै अब खोलै फर्केर आउने।
हजुर
अनि त्यहाँबाट यहाँको चाहिँ हाम्रो सगरमाथा टोल विकास संस्थाको अध्यक्ष पञ्च खालिङ राई ज्यू भन्नुभयो ज्यू। अनि यहाँ समावेशी टोल विकास संस्थाको अध्यक्ष हाम्रो आसमाया मेमहरू यहाँ चाहिँ लो अब यहाँ चाहिँ हाम्रो बस्तीमा चाहिँ यस्तो यस्तो भयो, सुनवाई काहीँ भएन, अब एक वर्ष दुई वर्ष होइन धेरै वर्ष भइसक्यो, हाम्रो कुरा काहीँ बिकाइ नै भएन भनिसकेपछि अनि अब म भाटौँ आउनुभयो उहाँहरू, यहाँको टोल विकास संस्थाको साथीभाइहरू, यहाँको मान्छेहरू म भाटौँ आइसकेपछि लो बस्तीमा यस्तो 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 विकराल अवस्था छ, त्यसलाई चाहिँ जसरी भए पनि काम नगरिदिकन भएन भनेर हामी निवेदनसहित छलफलमा मेयरज्यूसँग, अनि त्यस पछाडि हामीले मेयरज्यूसँग छलफल बस्यौँ।
हजुर
छलफल बसिसकेपछि यहाँ सगरमाथा टोल विकास संस्थाको अध्यक्ष पञ्च खालिङ राई ज्यू, उहाँको टिम, यहाँका जनताहरू, उहाँ चाहिँ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ यहाँ पञ्च खालिङ सर चाहिँ, उहाँ हातमा सानो काठ बोकेर फाल्दै हुनुहुन्छ। अनि यो बाटो पनि विकराल थियो, यसमा मिसकिटी लगाइयो पोहोरको साल होइन, यो अहिले त्यहाँ देखाउन थोरै। यताबाट यो चाहिँ यसपालि भर्खर मात्र यो बजेट मेयरज्यूले चाहिँ पास गरिदिनु भएको, 5 लाख रुपियाँभन्दा बढी छ यो बजेट। 20% चाहिँ हाम्रो उसबाट छ, जनसहभागिताबाट छ, जनश्रमदान अथवा चाहिँ पैसै उठाउनु पर्ने छ त्यसमा।
हजुर, श्रमदान, ए हजुर
र यो ड्रेन चाहिँ अहिले यो भविष्यलाई चाहिँ अलिकति राम्रोसँग यो बस्तीवासीलाई राम्रोसँग व्यवस्थापन गर्ने हिसाबले चाहिँ यहाँको जनताहरू सगरमाथा टोल विकास संस्था, समावेशी टोल विकास संस्थाका प्रतिनिधिहरूसहित बसेर यो काममा चाहिँ आफै खटेर चाहिँ काम गरिराख्नु भएको छ भने मिस्त्रीलाई र सहयोगीहरूलाई हामीले सामान्य ज्यालाहरू पनि हामीले उपलब्ध गराएको अवस्था छ त्यही बजेटबाटै। उहाँ चाहिँ हाम्रो समावेशी टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, आसमाया राई हुनुहुन्छ। उहाँ बिहान लगभग लगभग 7 बजीदेखि काम सुरु हुन्छ, 6:30 बजे उहाँ यहाँ आइपुग्नुहुन्छ। र यहाँ पानी थाप्नेदेखि लिएर यहाँ अनुगमन, यहाँ हेर्ने सबै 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 यो काम उहाँको अहिले ह्यान्डओभरमा काम भइरहेको छ। जनता सक्षम भएर जनताले नै अगुवाई गरेर काम गर्ने हो भनेदेखि यति राम्रो विकास हुँदो रहेछ, यति राम्रो समाज परिवर्तन हुँदो रहेछ। यो चाहिँ हामीले भन्नुभन्दा पनि यथार्थ विषयले देखाउँछ। आज यो ड्रेन हामीले सुरु गरेको कति दिन पो भयो म्याम?
13 दिन
आज 13 दिन भयो। आज ड्रेन सुरु गरेको 13 दिन भयो। जेसिबी खनाइसहित नै 13 दिन होला होइन?
जेसिबी खनाएको अलिकति एक दिन अगाडि।
एक दिन अगाडि काम सुरु भएको चाहिँ 13 दिन भयो भनेपछि अब यहाँ हेर्नु स्ल्याब पनि रेडी।
हजुर, एक दिन 13 दिन 7 बजीसम्म गरेर सकेर 7 बजी गएको यो हिजो बेलुकी हामीहरू यहाँ 7 बजी सकेर 7 बजी गएको नि।
अब राति 7 बजी हेर्नु त, 7 बजेसम्म बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म काम गर्नु भनिसकेपछि के मामुली कुरा छ त? भनेपछि जनतालाई विकास चाहिएको छ।
जनतालाई अब यहाँ कुरा चाहिएको छैन, जनतालाई गफ चाहिएको छैन, जनतालाई ढाँट चाहिएको छैन, जनतालाई विकास चाहिएको छ। औषधि उपचार नभएर चाहिँ ओछ्यानमा छटपटिएको बिरामीलाई औषधि चाहिएको छ। समाजमा बस्तीमा भलबाढी पस्छ, जनताहरू डुब्छन्, मर्छन्, सानसाना बालबालिकाहरू मर्छन्। त्यो चाहिँ बर्खामा चाहिँ भलबाढी पसेर त्यसको निकासको लागि जनतालाई विकास चाहिएको छ, बाटो, ड्रेन हरेक चिज चाहिएको छ। अब गफ गरेर जाति भाषा धर्म जुधाएर अब समाज बन्दैन, विरोध गरेर समाज बन्दैन। अब हेर्नुहोस् यहाँनिर
सर यो कति मिटर छ?
यो लगभग 80 मिटर छ, यो 80 मिटर लम्बाइ छ।
किलोमिटर? 80 मिटर।
अब यहाँनिर काम भइरहेको छ। काम चाहिँ यस्तो तरिकाको काम भएको छ, हेर्नु यति नै।
यो राम्रै छ नि होइन? अनुगमनमा आइराख्नु भएको छ नि।
म त डेली आउँछु, म चाहिँ डेली दुईचोटि आउँछु। अनि एकछिन हाम्रो मिस्त्री सरहरूसँग, हाम्रो सहयोगीहरूसँग यसो गफ गरेर समस्याहरू के के छन् त्यो बुझेर।
यो बजेट चाहिँ तपाईँको नेतृत्वमा पहल गरिदिनु भयो तपाईँले मेयर साहबलाई?
अब मेरै नेतृत्वमा भन्दाखेरि पनि धेरैजना रिसाउनुहुन्छ होला, फेरि समस्या यहाँ पनि छ।
हजुर हजुर हजुर,
अब मलाई अब पहिले म टोल विकास संस्थामा बस्दाखेरि पनि लीला बुढाथोकीलाई टोल विकास संस्थाबाट निकाल भन्ने अब हाम्रा चाहिँ अब यहाँ बुद्धिजीवीहरू धरान सत्रमै छन्। अब कुनै सङ्घ संस्थामा बस्यो भने पनि अनि कुनै अब सङ्घ संस्थामा बस्यो भने पनि अघि नाम जबरजस्ती पनि काट्न लगाउँछन्।
नाम सुद्धा भनिदिनु न।
त्यसले गर्दाखेरि अब जे पाए त्यही मैले बोल्न चाहन्न। यसको चाहिँ मैले चाहिँ अब नगरपालिकामा मेयरज्यूलाई चाहिँ यथार्थ विषय चाहिँ पुर्याउने काम चाहिँ यहाँको जनताहरूसँग गरेको चाहिँ हो।
हजुर
अब भन्नुपर्दाखेरि सिधै कुरा भन्नुपर्दाखेरि अब मैले पनि यसको लागि चाहिँ यहाँ चाहिँ बस्तीवासीहरूको समस्या, बस्तीवासीहरूको सल्लाह सुझाव लिएर अगाडि बढिदिएको चाहिँ हो सर।
हजुर, जे होस् मेयर साहबले यहाँ जनताहरूको होइन अब राय सल्लाह बुझ्नुभएछ।
होइन
यहाँ एकदमै भल बाढी नै पस्नु भनेपछि त पीडित हुनुहुँदो रहेछ नि त यहाँको जनताहरू त।
होइन, यस्तो मेयर साहब भनेको चाहिँ कस्तो हो भनेदेखि जुन त्यो मरेको मूर्तिलाई पुज्नुभन्दा पनि जिउँदो मूर्तिलाई पुज्नु चाहिँ राम्रो, मेरो बुझाइमा।
मनोज भट्टराई दाई दुई कार्यकाल हुनुहुन्छ वडा अध्यक्ष, उहाँले किन पहल गर्नु भएन यो कहिले?
खै अब त्यो विषय त्यतातिर चाहिँ अलिकति म जान पनि चाहिनँ, फेरि अब यो चाहिँ अलिकति डाँडाको
फेरि आफ्नो पार्टीको मान्छेको बारेमा चाहिँ बोल्नै चाहन्नुहुन्न कि डराउनुहुन्छ कि के हो तपाईँ?
होइन बोल्न होइन होइन डराएको भन्दा पनि
लोकतन्त्रमा त बुलन्द आवाज उठाउनु पाइन्छ त सर।
मनोज भट्टराई चाहिँ तपाईँको पार्टीको हो?
होइन, यस्तो होइन,
पहिले
पहिले पार्टी चेन्ज गर्नुभएको अहिले चाहिँ
अब
हाम्रो
तपाईँले?
होइन यस्तो छ।
मनोज सरको कुरो गर्नुभयो तपाईँले।
हजुर,
हाम्रो मनोज सर भनेको गुड हो। अनि हेर्नुहोस्, मनोज सरले यति प्रगति यहाँ हाम्रो लागि गर्नुभएको छ नि, अहिले उहाँले पनि त्यस्तै गर्दै हुनुहुन्छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
अब यहाँनिर के छ भनेदेखि अब यहाँनिर अहिले के छ भनेदेखि हामीले यसरी अब मनोज सरले के गर्नुभयो के गर्नु भएन त्यतातिर हामी जानु पनि हुँदैन। त्यो गत अब बितेको कुराहरू अब समस्या भएको छ
जनप्रतिनिधि हो नि त जनताहरूको।
होइन, जनप्रतिनिधि त हो, तर अब यो विषयमा यहाँको जनताहरू यहाँको साथीभाइहरू जानुभयो कि जानु भएन होइन, भन्नुभयो कि भन्नु भएन त्यो मलाई थाहा भएन।
यहाँ मान्छे उहाँ ढल्न आँटिसक्यो।
तर कुरा चाहिँ कसैले सुनवाई गरिदिएन। के गर्ने, भलबाढी पसेको चाहिँ यस्तो अवस्था छ भनिसकेपछि मेयरज्यूसँग चाहिँ हामी ठोकिएको चाहिँ हो। यहाँको टोल विकास संस्थाले दुई तिनचोटि मलाई मिटिङमा बोलाएर अनि यहाँको जनतासहित त्यहाँ हामी ठोकिसकेपछि मेयरज्यूले चाहिँ यहाँ अनुगमन पठाउनु भयो। अनुगमन पठाइसकेपछि यहाँको अवस्था चाहिँ विकराल रहेको हुनाले तुरुन्त बजेट चाहिँ मैले
सर अगाडि बढौँ न, 80 मिटर भनेपछि त धेरै रहेछ, यताबाट जानुपर्छ होला सर।
यो 80 मिटर हो।
यहाँ त पीडित हुनुहुँदो रहेछ नि है यहाँको जनताहरू त।
यहाँ त अब हेरौँ न, यहाँ अब पीडित अब के भन्ने, यहाँ अब यो तपाईँको यहाँ बाढी, यहाँबाट यसरी सट्टसँगले यसरी यसरी बाढी जान्छ, यसरी डुबान नि यहाँ त वा पटनाले यो परदेखि लिएर यो सबै डुबान हुन्छ यहाँ।
हजुर, यो पुरै है डुबान, पटनाली पुरै डुबान हो सर।
अनि यहाँ चाहिँ अहिले हामीले के गरेका छौँ भने यहाँ चाहिँ अब यसरी यो ड्रेनको निकासी उँधो गएको छ, ड्रेनको निकासी उँधो गएको छ।
हजुर
हामीले यहाँबाट चाहिँ उँधो यसरी लाँदैछौँ,
हजुर,
यसरी उँधो लाँदैछौँ। यहाँबाट चाहिँ मेन रोडबाट चाहिँ उँधो खोलातिर हामीले हाल्दैछौँ।
मेन रोडमा यहाँबाट।
अब यति गरिसकेपछि यहाँको बस्तीलाई पनि राम्रो भयो, भलबाढी पसेन बस्तीमा, एउटा त्यो फाइदा भयो भने अर्को के भयो भने समाजमा विकास भयो, समाजमा परिवर्तन भयो, जनताले सेवा सुविधाहरू पाउनुभयो।
हजुर
र अलिकति खट्नु चाहिँ जनता आफै नै खट्नुपर्छ विकास गर्नको लागि। अर्काको मुख ताकेर अर्काको आश गरेर केही पनि हुँदैन र कहिले पनि केही पनि हुनेवाला केही पनि छैन। र हामी आफै सङ्घर्ष गऱ्यौँ, हामी आफै खट्यौँ भने काम पनि राम्रो हुन्छ। अब हेर्नु त स्थानीय जनताले
सर अलिकति म यहाँ बिचमा तपाईँलाई जोड्न चाहन्छु, केही विरोधी साथीहरूले त मेयर साम्पाङज्यूले त लेडिजहरूलाई मात्रै मेयर कोष दिन्छ, छोरा मान्छेहरूलाई दिँदैन भन्नु, तर विकासको लागि दिनु हुँदो रहेछ त।
यहाँ सुन्नु, यो 5 लाख रुपियाँभन्दा बढीको योजना हो। डाँडा घोपामा 8 लाख रुपियाँ मेरो कोषबाटै अस्ति अब त्यो पैसाको दिनुभएको छ। त्यसको लागि म आफै हो त्यहाँ चाहिँ, अब म आफै छु छलफलमा। र तामाङ घेतुङ सङ्घको लागि 3 लाख रुपियाँभन्दा बढी छ। र अस्ति नै यो विपद कोषबाट कति 2 लाख रुपियाँ भनेपछि अब त्यो चाहिँ मलाई थाहा छैन। म पनि छोरी मान्छे हो भनेदेखि सबैले छोरी मान्छे हो भन्दा भयो होइन, अलिकति दारी सारी पनि छ, डुप्लिकेट भयो भन्दा पनि भयो त्यो चाहिँ। अब
सबैलाई सम्मान गर्नुभएको रहेछ त मेयर साहबले त।
अनि फेरि धरान 11मा हाम्रो याम ज्ञानु चामलिङलाई पनि त्यहाँ बजेट के कति अब श्रमदानबाट काम गर्नुको लागि त्यहाँ पनि बजेट के कति बजेट त्यहाँ विनियोजन गरिदिनु भएको होला होइन।
हजुर।
एउटा कुरो के छ भने नि, यो चाहिँ आरोप लगाउने जुन हाम्रो नेपाली समाजको बानी छ नि, यो बानी चाहिँ खराब हो, यो बानी चाहिँ बिल्कुल खराब हो। र हामीले कसैले कसैलाई आरोप लगाउनु भन्दा पनि समस्या के हो, समस्याको न्यूनीकरणतिर हामी जानुपर्छ। एकले अर्कालाई वाद विवाद गरेर र विरोध गरेर समाज चाहिँ बन्दैन।
पटनाली डुबान यो वर्षादेखि हुँदैन है सर, अब यहाँ
अब यता चाहिँ हुँदैन। यो बस्तीमा चाहिँ जे होस् एउटा मेयरज्यूलाई के भयो भने धर्म पनि भयो, विकास पनि भयो र यहाँदेखि जुन बस्तीले भोगेका भोगाइहरू थिए ती भोगाइहरू पनि सकिए। अब यति यो बस्तीले भोगेको भोगाइ चाहिँ सकियो नि त।
सक्यो
र एउटा कुरो के भन्छ भने विकास गर्नु भनेको कहाँ विकास गर्ने, कस्तो ठाउँमा विकास गर्ने त्यो जान्नुपर्छ हामीले।
सर। अगाडि बढौँ, हामी अगाडि बढौँ।
त्यो चाहिँ हामीले बुझ्नै पर्छ। त्यो चाहिँ
अब यो कति दिनमा सक्ने?
लगभग लगभग यो एक हप्ताभित्र चाहिँ, एक हप्ता लगभग अब भुइँ ढलाइ पनि बाँकी छ, 5-6 दिनभित्र चाहिँ यो चाहिँ कम्प्लिट नै हुन्छ।
हजुर हजुर। आजसम्म कति दिन सुरु भन्नुभयो? 3 दिन,
यो आजसम्म 13 दिन कति भएछ, 13 दिन भइसकेको थियो।
13 दिन है।
एक दिन चाहिँ मलाई थाहा छैन, तर 13 दिन भएछ। तर तपाईँको के छ भन्नुहुन्छ भने अब 6-7 दिनभित्रमा हामी यो विषय कम्प्लिट गर्छौँ, यो काम चाहिँ।
हजुर, एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ।
फेरि हाम्रो एकजना मिस्त्री हुनुहुँदो रहेछ कि युवा, हेर्नु नि यहाँ मान्छे पनि साह्रो राम्रो हुनुहुन्छ, काम यस्तो राम्रो छैन उहाँको
हजुर। हजुरको शुभ नाम?
मेरो चाहिँ लोकेन्द्र राई हो।
24 घन्टा हाँसेको हाँसै गर्नुहुन्छ है।
लोकेन्द्र राई,
हजुर सर।
उहाँ यति राम्रो मान्छे हुनुहुन्छ कि।
हेड मिस्त्री तपाईँ।
अब हेड हो कि के हो, अब यहाँ चाहिँ त्यही गरिरहेको छ सर।
मेयर साम्पाङ कस्तो लाग्छ हजुरलाई?
एकदम म चाहिँ उहाँको बिग फ्यान हो।
Big fan.
हजुर, तर मेरो चाहिँ अब क्षेत्र अधिकारभित्र पर्नुहुन्न। मेरो अब जुन भोट लिस्टमा चाहिँ उता बरा नगरपालिकाको, हजुर, त्यो हुनाले चाहिँ अब भोट चाहिँ हाल्नु पाइएन जस, तर फलो चाहिँ गरेको छु मैले धेरै नै।
बडा पर्नुभयो है।
अब म आएको बाहिर थिएँ कि म चाहिँ भर्खर भर्खर आएको हो, अनि अब श्रमदानमा पनि जाने भन्ने भइरहेको छ यहाँ कुरो।
उहाँको काम कस्तो लाग्छ? हजुर हजुर। श्रमदान पनि जानुहुने।
हजुर,
के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया केही छ?
सल्लाह सुझाव त के भन्नु र, अब एकदम राम्रो गरिरहनु भएको छ। यसरी नै जनताले अब साथ सपोर्ट दियोस् होइन, अब हामीले पनि साथ सपोर्ट दिन पाऊँ, त्यही नै हो।
हस् सर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् सर।
दिदी तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार, मेरो आसमा राई हो, समावेशी टोलको अध्यक्ष।
हजुरको शुभ नाम? यहाँ अध्यक्ष।
हजुर
यहाँ काम सुरु गर्नुभएको कति भयो तपाईँहरूले?
12-13 दिन भयो।
13 दिन भयो।
13
एकदम राम्रो गर्नुभएछ है तीव्र गतिमा।
हजुर राम्रै नै छ। अब हामीहरूले माथि यो जस्तै यहाँनिर धेरै भल बाढीले अलिकति भित्र बस्तीलाई अलिकति असर गर्ने डुबान भयो होइन, डुबाउ भएको कारणले चाहिँ हामीहरूले माग गरेर चाहिँ माथि नगरपालिका मेयर कोषदेखि चाहिँ बजेट माग गरेर चाहिँ खटिरहेको छौँ।
डुबान हुने अरे वर्षैपछि। हजुर। यहाँ मनोज भट्टराई दाइले केही सहयोग गर्नु भएन? दुई दुईचोटि दोहोरिएर आउनुभयो त वडा अध्यक्षमा।
दोहोरिएर त आउनु भएको छ, उहाँको उहाँकै ठाउँमा गरिराख्नु भएको छ होइन, तर यहाँ चाहिँ हामीहरूले
तपाईँहरूको पनि त जनप्रतिनिधि हो नि त, भोट त लाउनु भयो नि।
जनप्रतिनिधि नै हो। अब उहाँले जितेपछि सबैले दिएकै भन्नुपर्छ उहाँलाई नै, अब त्यो त त्यही हो। त्यसै म चाहिँ त्यो भन्छु है, अब उहाँ प्रतिनिधि हो होइन, अब दिउन त भन्ने कुरो नदिएको भए कहाँ कसरी जित्नुहुन्थ्यो त उहाँले होइन, दिएर त जित्नुभयो नि त उहाँले।
हजुर हजुर हजुर। यो वर्षबाट तपाईँहरूको यहाँ डुबान हुनुबाट चाहिँ अब समाप्त भयो होइन?
त्यसै कारणले समाप्त यस्तो खोल्सी यहाँ ड्रेन यहाँनिर मिसाइदिएको छौँ, अलिक तलतिर पनि हाम्रो यस्तै छ, त्यसको लागि पनि हामी केही चाहिँ पहल गर्छौँ भन्ने एउटा एकदम विचार गरेर चाहिँ हामीले काम गरेको छौँ।
हजुर। मेयर साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई? कस्तो नेता हो उहाँ?
मेयर साम्पाङज्यू चाहिँ भर्खर अब यसपालिको ऊ हो होइन, साह्रै पहिला पहिला अब त्यति साह्रो देखिएको थिएनौँ, चिनाजाना थिएन, अहिले चिन्दै लाँदाखेरि राम्रो हुनुहुँदो रहेछ भन्ने।
हजुर। 35 महिना जति त श्रमदानै गरिसक्नुभयो उहाँहरूले।
श्रमदान गर्नुभयो, उहाँको श्रमदान गइरहेछौँ।
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न श्रमदानमा? गइराख्नु भएको छ?
हजुर, अहिले चाहिँ उहाँले जस्तै धरानलाई पानी खुवाउँछु भनेपछि त हामीले पानी खानु नै, धरानीले पानी खानु नै हामीले खानु हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी पनि यहाँनिर यसो जाउँ न त, कहाँ कहाँ देश विदेशदेखि त आइरहेछ भनेदेखि हामी पनि कुनै दिन जाऊँ भनेर हामी पनि शनिबार शनिबार चाहिँ हामी पनि जाँदैछौँ, यसपालि पनि जानेछौँ।
तपाईँहरूलाई यहाँ के को अभाव छ अब? स्वास्थ्य शिक्षा कस्तो छ तपाईँहरूको ठाउँमा? यातायात पूर्वाधारहरू,
हाम्रो अलिकति सबैभन्दा हामीलाई के उ छ भने अलिकति बाटोघाटोको पनि धेरै उ नै छ होइन।
सडक?
हजुर, सडक यहाँनिर उ भएको छैन, हाम्रो पिच भइदिएको छैन। यहाँनिर 30 फुटे बाटोमा एकदमै गाह्रो भइरहेछ, धुलो धुवाले हामीलाई एकदमै उ भइरहेछ। त्यसले गर्दा हामी एकदमै धेरै त्यसमा चाहिँ एकदमै चिन्तित छौँ।
हजुर।
त्यस्तो चाहिँ कताबाट हुन्छ त्यो चाहिँ सुनवाई हुनु पर्यो हाम्रो भन्ने मेरो चाहिँ एकदमै माग छ सबैभन्दा।
तपाईँहरूको सुनवाई त भएछ नि यो ड्रेन पनि।
हजुर, ड्रेन पनि यो जस्तै यहाँको बस्ती बगाउनु नै हामीलाई उ गर्नु हो, त्यसले गर्दाखेरि हामीले पनि यहाँनिर चाहिँ अब यति गरिरहेछौँ। सबैभन्दा यो हामीहरूलाई अनि यो 30 फुटे बाटोमा अलिकति पिच चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, धुलो धुवादेखि चाहिँ एकदम बच्नु चाहिँ एकदमै चाहेको छौँ हामीहरू।
मेयरहरूको साम्पाङज्यू भन्दा नि पहिले धेरै मेयरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही उहाँहरूलाई केही पहल गर्नुभयो भएन?
पहल त धेरै गरेको, हजुर, काम भएन।
काम भएन तर।
यो 30 फुटे बाटोमा हामीहरूले यो पिच ल्याउनुको लागि चाहिँ धेरै नै कोसिस गरेको, अहिलेसम्म चाहिँ भएको छैन।
हजुर,
ड्रेन चाहिँ बसेको छ हल्का छेउछेउ चाहिँ होइन। 30 फुटे बाटो खोलिसकेको छौँ हामीले र मिलाइसकेको छौँ, पिच चाहिँ भएको छैन।
भएको छैन।
हजुर,
सल्लाह सुझाव प्रतिक्रिया केही छ मेयर साहबलाई तपाईँहरू?
सल्लाह सुझाव यस्तै गर्नु होला होइन, ठाउँ ठाउँमा अलिकति बस्ती बस्तीमा कुना काप्चा होइन तिर गएर हेरिदिनु होला भन्ने मेरो एकदमै सल्लाह सुझाव।
यहाँ अनुगमनमा आउनुहुन्छ मेयर साहब?
अस्ति एकपल्ट चाहिँ आउनुभएको थियो, हजुर आउनुभएको थियो।
शिलान्यासमा आउनु होला। हजुर।
कुनै बेला अब कुनै कुनै एक दुई खेप कार्यक्रममा पनि बोलाएर आउनुभएको छ। त्यहाँदेखि चाहिँ अलिक फेरि अब त्यही कता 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 उहाँको पनि होला नि व्यस्तता है।
दिदी, अन्तिममा जाँदा जाँदै 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट के भन्न चाहन्छु भने सबै ठाउँमा यस्तै नै बजेटले मात्रै पनि विकास अलिकति नगरौँ, सबै जुट्नु पनि पर्दो रहेछ र जुटौँ पनि, श्रमदान पनि गरौँ र आफ्नो आफ्नो टोल विकासमा चाहिँ अलिकति सुधारौँ, यही भन्न चाहन्छु।
श्रमदानबाट गरौँ। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो पञ्चे खालिङ राई हो हजुर।
हजुर,
पटनाली सगरमाथा टोल विकास संस्थाको अध्यक्ष पनि हो।
अध्यक्ष हुनुहुन्छ।
हजुर।
मेयर साहब कस्तो लाग्छ हजुरलाई?
मेयर साहब त मेरो त एकदमै हृदयको फ्यान हजुर।
फ्यान हुनुहुन्छ उहाँको? फ्यान।
हजुर, एकदमै पहिला सुरु म धेरै भयो तपाईँको 2 वर्ष भयो म उहाँसँग एकदमै श्रमदान भएको।
श्रमदानमा जानुहुन्छ कि जानुहुन्न कहिले? श्रमदान जानु भएको?
हजुर, हाम्रो यहाँ पटनालीको यो गरियाको लम्पट हामीले पानीको पाइप पहिला सुरुमा पनि बोकियो होइन, त्यसरी हामी बोकियो।
हजुर
अनि यो माथि अम्ले डाँडा माथि थाकल डाँडा माथिबाट पनि हामीहरू बोकियो। अनि त्यसरी अनि कोकाकोमा पनि गइयो, भिर पाक्नु पनि दुःख गऱ्यो।
हजुर। मेयर साम्पाङज्यूको भिजन कस्तो लाग्छ तपाईँलाई? भिजन
एकदम उहाँको कस्तो छ भने तपाईँको उहाँको जतिको मनकारी मनशक्ति होइन, त्यस्तो चाहिँ अरू व्यक्तिको छ जस्तो लाग्दैन।
तपाईँहरूको त यहाँ डुबान हुँदो रहेछ है, डुबान।
डुबानी यहाँ त तपाईँको यो सर्दो खोला साउन असार साउन भदौमा चाहिँ तपाईँको एकदमै ओर्लिएर आउँछ।
हजुर
अनि मेन कुरो हाम्रो कमजोरी के भयो भने यो पहिला यो हर्न खोलाको कलपट चाहिँ रोड विभागले एउटा मात्रै रिङ त्यो होम पाइप राखिदियो होइन, होम पाइप राख्यो।
हजुर
फेरि हाम्रो यो पटनाली बस्तीले चाहिँ हाम्रो खाने पानी यो दर्ता भएको नि त्यो कुलो छ, त्यो कुलो पछि पनि आउने, फेरि माथि खैरेनीमा त्यो अहिले त्यो ढुङ्गा पेल्ने क्रेसर मेसिन भएकोबाट पनि पानी तपाईँको खोला सर्दो खोला यता भङ्गाल छुटेर पस्छ, पसेपछि कुलोबाट पनि आउँछ।
हजुर।
अनि त्यताबाट बढी भएको त्यो भित्ता पाखाको पनि जम्मा भएर अनि यता आउने गर्छ। अनि यो
यो सालबाट त तपाईँहरूको समस्याको समाधान भयो नि।
हजुर एकदमै हुँदैछ हजुर। अनि त्यसले गर्दा यो कुलो चाहिँ एकदम यो ड्रेन बनाउनु चाहिँ कस्तो, यो कलपट ड्रेन बनाउनु चाहिँ हामीले आवश्यकता कस्तो खाँचो समस्या पऱ्यो भने हाम्रो विद्यार्थी नानीहरू यहाँ लडेर, मेरै आँखा देखेको लडेर, म त अब यहीँको घर यहीँ छिमेकी, अनि छिमेकीहरूको नानीहरू स्कुले ड्रेस लाएर खाता कपी बोकेर स्कुल जाँदाखेरि त्यहाँ चिप्लेर लड्यो, कोही जुत्ता चप्पल बगाउने, खाता कपीहरू लुगा पनि बिग्रिने, त्यस्तो भएपछि यो समाज चाहिँ मैले के सम्झेँ भने यहाँ कलपट बनाउनु सकियो र ड्रेन बनाउनु सकियो भने चाहिँ राम्रो हुन्छ, बच्चाको लागि नि, आफ्नो लागि नि, समाजको लागि नि राम्रो हुन्छ भन्ने खालको मैले धारणा त्यो सोचेर चाहिँ यो बाटोको लागि मैले विभिन्न किसिमको पार्टीको साथीहरूलाई पनि मैले जानकारी दिएँ है।
तर वास्ता गरेन पार्टीका साथीहरूले।
वास्ता गरेन।
तपाईँहरूले दुई दुईचोटि मनोज भट्टराई दाईलाई दुई दुई कार्यकाल जिताउनु भयो, उहाँहरूले केही सुनवाई गर्नु भएन तपाईँहरूको?
मनोज भट्टराईको त अहिले त कता कता धमिराले खायो कि मुसाले खायो कि कता गायब भयो। मैले वडामा मैले धरान वडा मनोज भट्टराईलाई पनि मैले दिएको, मैले लेखेर मेरो निवेदन पनि दिएको वडामा।
निवेदन कतिचोटि दिनुभयो?
अनि त्यो मैले पटक पटक जाँदाखेरि पनि हुन्छ तपाईँहरूको काम हुन्छ भनेर भन्नुभयो, पर्खिनुहोस्, अब भन्नु बित्तिकै त हुँदैन, तत्कालै त हुँदैन, बिस्तारै गर्ने त मै हो होइन भनेर पनि भन्नुभयो।
हजुर
अनि आशा भरोसा पनि गरेको थिएँ। अनि त्यसरी गर्दा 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 अनि म वाक्कै दिक्कै भएर चाहिँ नगर्ने छ भनेर अनि म त्यहाँदेखि चाहिँ नगर कदम चाल्न थालेँ।
हजुर
नगर जान थालेपछि त्यहाँदेखि मेयर साहबले यहाँबाट लेखेर लगेको निवेदन हेर्नुहुन्छ, यो तपाईँको लागि पट्नालीको लागि म छु नि त होइन, तपाईँले मलाई जिताएर पठाउनु भएको हो होइन, तपाईँहरूकै लागि म छु, गर्नुपर्ने त मै हो, सल्लाहमा आउनुहोस्, सुझावमा आउनुहोस् है, तपाईँहरूको के समस्या के खाँचो छ लेखेर ल्याउनुहोस् भन्ने खालको उहाँहरूले एकदमै मिठो सल्लाह दिनुभएपछि म चाहिँ त्यहाँनिर कुरुबाट जान थालेको।
हजुर हजुर। हाम्रो लीला सरले पनि पहल गर्दै भन्नुहुन्छ हो,
अनि उहाँले नै हो यो काम भनेको चाहिँ एकदम उहाँको दायित्व छ।
तपाईँहरू मिलेर? हजुर।
उहाँहरूलाई पनि म हृदयभित्रको माया,
यस मेयर साम्पाङ तपाईँहरूले यस राम्रै व्यक्तिलाई जिताउनु भएछ होइन?
हजुर भोट पनि लगाइदिएकै हो, हामीले जिताएको पनि हो।
फेरि पनि लाउनुहुन्छ मिसान चौरासीमा?
हजुर अब फेरिको पालो हामी नै छौँ, उहाँले जिताउने। त्यसरी
केही तपाईँहरूको ठाउँमा अभाव, के को अभाव छ अहिले? अब सडकदेखि लिएर यातायातको पूर्वाधारहरू, शिक्षा स्वास्थ्य कस्तो छ तपाईँहरूको ठाउँमा?
यहाँनिर हाम्रो के छ, अब
हस्पिटलहरू केही कस्तो सुविधायुक्तै छ तपाईँहरूको ठाउँमा कि छैन?
हामीले यहाँ के छ भने अब घर सङ्ख्या पनि बढ्दैछ, घरको छोराहरू पनि अब विवाह गरेर छुट्दैछ, हामीलाई बिजुली बत्ती होइन, खाने पानीको पनि एकदमै अभाव छ हामीलाई, समस्या खाने पानीको अभाव छ। अनि बाटो पनि तपाईँको यहाँदेखि अलिकति यहाँ पिच भएको छ, यो डल्लै पिच गर्नु छ।
हजुर
अनि यो खोरिया जाने हाम्रो सागरमाथा टोलको बाटो पर यो एमालेको भीम आचार्यले अलिकति बजेट पार्दै पहिला हामीले बाटो गरेको है, त्यति मात्रै हो।
हजुर।
अनि यो बाटो तपाईँ खोरिया जाने बाटो पहिला अस्ति पनि मेयर साहबलाई हामीले निवेदन दिएको छौँ, यो बाटो खोलेर मिस्त्री हालेर पर यो चौध डाँडा भन्छ पर त्यहाँनिर चाहिँ कलपट राख्ने, कलपटै बनाउने, अनि यो बाटो तपाईँको खोल्ने हो।
अल्पट
यो अहिले वडाको चाहिँ
तपाईँहरूको ठाउँको समस्या भनेको सडक अनि पिउने पानी।
पानी
धरानतिर त पानी अहिले अभाव छैन, तपाईँहरूकोमा चाहिँ अभाव रहेछ है?
अभाव छ। यहाँनिर तपाईँको बोर्डिङ गरेको थियो, त्यो बोर्डिङ गरेको छ, त्यो बोर्डिङको पानी चाहिँ हामीले अहिले त खोला नालाको पानी सानसानो भन्ने खाइँदैछ। अब यो चैत वैशाख लाग्यो, फागुनदेखि पानी सुकिहाल्छ, अनि त्यहाँको पानी चाहिँ हामीले मोटरले तान्नुपर्छ।
हजुर
मोटर तानेर खाने गरेको पछि चाहिँ त्यो बिल धेर उठ्छ क्या, तपाईँको मिटर धेर उठ्छ, त्यो महँगो पऱ्यो हामीलाई।
हजुर हजुर।
अनि अहिलेसम्म त समस्या
समस्या त रहेनछ नि त, पानी त आउँदो रहेछ नि होइन, जसरी भए पनि।
आउँछ पानी त्यस्तो।
श्रमदानहरू केही तपाईँहरूको ठाउँमा गर्नुहुन्छ कि गर्नुहुन्न?
श्रमदान हामीहरू गरिरहेको छौँ।
गरिराख्नु भएको छ?
हामीले यहाँ सामुदायिक वनको भवन गरेको छ, अब यो श्रमदानबाटै गर्दैछौँ त्यहाँ। अनि तपाईँको उता मेयरलाई पनि श्रमदान जानु पऱ्यो होइन, उहाँहरूले तपाईँको शनिबार गाडी पठाइदिनुहुन्छ बिहान, बेलुका पुऱ्याउनु पनि ल्याइदिनुहुन्छ, पठाइदिनुहुन्छ होइन।
हजुर हजुर। धरानमा त अहिले यस्तो चलन बसेको छ नि त, राज्यको किन मुख हेर्ने, श्रमदानबाट आफै देश बनाउने भनेर त्यहाँको जनताहरू, सचेत जनताहरू रोड रोड सडक सडक उत्रिसक्नु भएको छ क्या।
हो हो हजुर हजुर
त्यही भएर मैले सोधेँ यहाँ चाहिँ तपाईँहरूको श्रमदान हुन्छ हुँदैन भनेर।
हुन्छ, हाम्रो यहाँ पनि हुन्छ।
आफ्नो देश आफै बनाउने हो नि त।
हजुर हजुर, आफ्नो देश आफै विकास गर्ने हो होइन। अब हाम्रो मेयर साहब हुनुहुन्छ,
मेयर साहबज्यूलाई सल्लाह सुझाव केही छ हजुरको?
एकदमै राम्रो। अनि उहाँलाई चाहिँ म के भन्छु भने फेरि फेरिको समय पनि हृदयको मनमुटु माया दिएर हामीहरू उहाँलाई एउटा सुमिने तामाङको नाममा म उहाँलाई सम्मान गर्छु होइन।
हजुर
त्यसले गर्दाखेरि फेरि अर्को फेरिको 84मा पनि उहाँले नै जिताउला, उहाँले नै हामीलाई टोल बस्ती गाउँ होइन सहर बजार हाम्रो नेपाल आदि राज्यमा उहाँको नाम सुवास पनि होस् होइन गरिरहोस्।
हजुर।
फेरिको समय पनि उहाँलाई हामी साथ दिन्छौँ, जे भने पनि हामी जनता छौँ होइन। हामी माथिको उहाँको एउटा जस्तो पनि एउटा खम्बा हो होइन, एउटा हिमाल हो उहाँ। उहाँको हामीहरू सेवा माया त्यसरी म निरन्तर दियो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
बाटो थियो यो।
हजुर
यो चाहिँ पटनाली स्थापना भएको कति वर्ष भयो त्यो मलाई थाहा छैन। पटनाली स्थापना भएदेखि, स्थापना कालदेखि नै यो ठाउँमा मिस्किटी मागेको रहेछ, यो ठाउँमा मिस्किटी मागेको रहेछ होइन यहाँको जनताहरूले।
हजुर
यो ठाउँमा मिस्किटी नपरिसकेपछि नि यहाँको जनताहरू पनि म भाषण ठोकिनु भयो।
हजुर।
पटनालीको यहाँको चाहिँ सगरमाथा टोल विकास संस्था लगायत घरधुरीहरू म भाषण ठोकिसकेपछि अनि हामीले मेयरज्यूसँग छलफल गऱ्यौँ। मेयरज्यूसँग छलफल गरिसकेपछि यहाँ यो बाटो यहाँदेखि लिएर माथिसम्म मिस्किटी तपाईँको चाहिँ मेयरज्यूले पठाइदिनु भएको छ फ्रीमा, एक रुपियाँ पनि नलिकन, एक रुपियाँ नलिकन यो मिस्किटी माथिसम्म हालेछ।
फेरिमा
अहिले बाटो यति राम्रो भएको छ, यहाँ बर्खामा यहाँ हिँड्न सकिँदैन थियो, चिप्लो न चिप्लो लेउ लाग्थ्यो, हिउँदमा पनि यहाँ एकदम गाह्रो थियो। तर अहिले यति राम्रो भएको छ, यो जनताहरू यति खुसी हुनुभएको छ। त्यसले गर्दाखेरि समाजमा कस्तो खालको नेता चाहिएको छ अहिले भनेदेखि जनताको भावना बुझ्ने, जनताको समस्या बुझेर काम गर्ने र जनताको के समस्या हो त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो तुरुन्त हल गर्ने नेता चाहिँ नेपालमा चाहिएको छ।
सर, पहिलेको मेयर साहबहरूले चाहिँ किन यस्तो जनताहरूको भावनामाथि खेलबाड गर्नुभयो, जनताहरूको मागलाई सुनवाई गर्नु भएन?
खै पहिले अब त्यो मेयर कोषहरूको पनि बजेट हुँदो रहेछ, म त थाहा नपाएको।
हुन्छ नि सर,
तपाईँको हर्कसाम्पाङ मेयरज्यूकै पालामा थाहा पाइयो। अब मेयर भिजन कोष हुँदो रहेछ, मेयर कोष हुँदो रहेछ, अब नगरपालिकाको बजेटहरू हुँदो रहेछन्।
उपमेयर कोष हुन्छ,
अब त्यो बजेटहरू कहाँ कहाँ जान्थ्यो, के के हुन्छ थाहा भएन। अहिले लगभग लगभग 17-18 लाख रुपियाँ बजेट धरान 17मा मेयरज्यूले मेयर भिजन कोषबाट चाहिँ उपलब्ध गराउनु भएको छ।
टोटल 17 लाख
17-18 लाख छ सबै गरेर, धरान, डाँडाघोपा, पटनाली गरेर त्यति पैसा छ। र दुई ठाउँमा अझै पनि योजना पारिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। हामीले मैले पनि पहल गरिराखेको छु।
तपाईँले पहल गरिराख्नु भएको छ?
मैले भन्दा पनि अब त्यहाँको टोल विकास संस्थाहरूको साथमा चाहिँ हिँडिरहेको छु। म त एउटा पिउन त हो, त्यो पिउनलाई त के अब म पिउनको चाहिँ गरेको छु हौ सर, पिउन त्यो पहिले पहिले स्कुलहरूमा घन्टी लगाउने, ट्याङ ट्याङ स्कुलमा घन्टी लगाउने, पिउनलाई घन्टी लगाउँथे नि, म चाहिँ त्यो घन्टी लगाउने काम मात्रै गरेँ।
हजुर, पुलको काम गरिराख्नु भएको छ भन्नु। हजुर,
म पिउन हो क्या सर, पुल पनि होइन।
यहाँको जनताहरू एकदमै अहिले खुसी हुनुहुँदो रहेछ। पहिलेको मेयर साहबहरू हुँदा वडा अध्यक्षहरूलाई कतिचोटि निवेदन लेख्दा लेख्दा हत्तु भएर तपाईँकोमा गएको अरे अहिले अन्तिममा।
हो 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 हो, त्यसो भन्नुभयो।
हजुर
होइन, यथार्थ विषय हो त्यो चाहिँ। अब वडामा पनि धेरै गयौँ, नगरमा धेरै गयौँ, काहीँ सुनवाई भएन। के गर्नु भनिसकेपछि ल नि त है एकचोटि बुझौँ न त भने, मेयरज्यूसँग त नजाने, धेरै कडा हुनुहुन्छ अरे, गाली गर्नुहुन्छ अरे भनेर भने यहाँको जनताले मलाई होइन।
हजुर,
कडा र नरम चाहिँ मलाई थाहा छैन। धेरैचोटि मेयरज्यूसँग म छलफलमा बसेको छु, नगरपालिकामा फाल्टुमा पनि, आजसम्म त्यस्तो थाहा छैन। सत्यको लागि हामीले सत्यको लागि लड्ने हो भने चाहिँ उहाँ खराब हुनुहुन्न, असत्यको लागि हो भने चाहिँ खराब हुनुहुन्छ है भनेर चाहिँ मैले यहाँको भ्रष्टाचारीहरूको लागि चाहिँ हो भने उहाँ खराब हुनुहुन्छ भनेको थिएँ मैले यहाँको जनतालाई मिटिङमै भनेको थिएँ, यहाँ मिटिङमै भनेको।
भ्रष्टाचारीको लागि भन्नु न,
त्यसो भनिसकेपछि लड्न त सर अब हामी चाहिँ जाँदैनौँ, तपाईँ अगाडि हिँडिदिनु भयो भने मात्रै जाने भनेर मैले भनेको उहाँहरूलाई। निवेदन लिएर जानुहोस् तपाईँहरू, केही फरक पर्दैन भन्दा नि होइन, तपाईँ नजाने हो भने चाहिँ हामी जाँदैनौँ भनिसकेपछि जनताको आग्रहलाई मैले अपमान गरेर होइन, सम्मान गरेर मात्रै अगाडि बढेको हो, अरू केही होइन सर।
सम्मान गर्नुभयो सर।
र पिउनको काम गर्दैछु म, फेरि पनि दोहोऱ्याउँदैछु, अहिले मैले पिउनको काम मात्रै गरेको, अरू के।
जनताहरूको सर यहाँ टोल टोलमा आएर यहाँ अब टोल विकास समितिको होइन अध्यक्षहरूलाई बुझ्दाखेरि त अहिलेको धरानको मेयर साहब त एकदमै जनताहरूको मनमुटुमै बस्नु भएको रहेछ है।
हजुर
त विरोधीले म चाहिँ हर्क साम्पाङ खत्तम भनेको रहेछ।
होइन, तपाईँलाई म यहाँ अर्को बस्तीमा पनि पुर्याउने थिएँ होइन, अब तपाईँको समय छैन भनिराख्नु भएको छ।
हजुर, आज समय अभाव छ।
एउटा कुरो के छ भनेदेखि यहाँ अहिले मैले त अब त्यत्तिकै उ गरेर त हुँदैन, कसैको आँखामा छारो हालेर पनि हुँदैन, केही पनि हुँदैन। आज पटनालीमा यो जुन काम भइरहेको छ नि, यो काम र यहाँ जुन खालको यो हरिण खोलाको जुन खालको पानी आउँछ, यहाँ हरेक व्यक्तिहरूलाई पनि थाहा थियो होला, यहाँका राजनीतिक दलका व्यक्तिहरूलाई पनि थाहा थियो होला, सबैलाई थाहा थियो होला। हुन त अब मैले जहिले पनि खालि विरोध गर्छ भन्नुहुन्छ होला साथीभाइहरूले, तर पनि त्यसो नभनिदिनुहोस्। किन नभनिदिनुहोस् भनेदेखि जनताको समस्या कहाँनिर छ, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि बरु जनताबाटै एउटा निर्णय लिएर जनता र जनप्रतिनिधि एक आपसमा समन्वय गरेर हिँड्ने हो भनेदेखि जनताका समस्या समाधान गर्नको लागि कुनै ठुलो कुरा छैन। आज म एउटा टोल विकास संस्थाको निवर्तमान अध्यक्ष हो। आज पटनालीमा यो सामान्य समन्वय गरेर हिँडेको मात्रै, अरू केही पनि छैन यहाँनिर। आज राम्रो काम भइरहेको छ।
राम्रो काम भइरहेको छ। यो अब यसरी नै होइन, तपाईँले जुन सधैँभरि काम गर्नुहोस् भन्न चाहन्छु म त। के भनेदेखि अब पीडितहरूलाई होइन सहयोग गर्नु त सबैभन्दा मानवता हो कि कस्तो लाग्छ सर?
हजुर होइन, विरोध गर्नुभन्दा पनि सहयोग गर्नु नि मानवता हो नि त सर। विरोधले संसार बन्दैन, विरोधले र हुनेवाला केही पनि छैन, काम गर्नुपर्छ।
सर अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब कार्यक्रमको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। म के भन्न चाहन्छु भने सर्वप्रथम श्रमका पिता अथवा चाहिँ यो राष्ट्रका एक नम्बरमा पर्नुभएका र चाहिँ विश्व रेकर्ड राख्न सफल हुनुभएका हाम्रा हर्क साम्पाङ मेयरज्यूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु र उहाँलाई जुन खालको सम्मानित जनताले गर्नुभएको छ, यो सम्मानित कायम रहिरहोस्। यसै गरी जनतासँग समन्वय गरेर बस्तीका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि रात दिन खटिराख्नु भएको छ उहाँ, यसै गरी खटिराख्नुहोस् भन्न चाहन्छु म।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद सर यहाँलाई।